यो बाटोलाई नि धेरै दुःख दियो, कति खर्च गर्यो यो बाटो बनाउनलाई है। यो इन्डियन गाडीहरूले चाहिँ अलिकति यो चलाउन नजानेको हो कि के हो होइन। हेत्तेरिका अब यता अलकत्र छ यार। बर्खाको बेलामा यसको रिक्स झन् डबल बढेर जान्छ साथी। झ्याप्पै ब्रेक हान्दिएको यार, के हारेको। Yes, welcome back to my blog है साथीहरू। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। अनि आज चाहिँ आमा र म भएर चाहिँ ट्याक्क बुटोलतिर जाँदैछौँ होइन। अहिले चाहिँ दिउँसोको लगभग 1:30 भइसकेको छ। खासमा चाहिँ बाइकमा जाने योजना त थिएन होइन। अनि आज चाहिँ ट्याक्क सार्वजनिक यातायात सबै सवारी साधन जति बन्द रहेछ के, यो यातायात सङ्घले चाहिँ बन्द गरेको रहेछ होइन। अब खै तिनीहरूको केही कारण होला होइन, त्यही भएर चाहिँ अनि बाइकमा जाने कुरो भएर चाहिँ अहिले ठ्याक्क 1:30 बजीतिर चाहिँ आमा र म भएर चाहिँ बाइकमा चाहिँ जाँदैछौँ है त साथीहरू बुटोलतिर। हेर्नु न बाटो सबै होइन, प्राइभेट गाडीहरू चाहिँ चलेको छ, यो सार्वजनिक कालो नम्बर प्लेटको गाडीहरू चाहिँ एउटा नि चलेको छैन। अनि त्यही हो साथीहरू, अब बाटोमा चाहिँ के के हुन्छ त्यो सम्पूर्ण म तपाईँहरूलाई देखाउँछु। सो आज चाहिँ मसँगै बुटोलसम्मको यात्रा गरौँ है त। अनि तपाईँहरूलाई चाहिँ साथीहरू, मैले यो भ्लग गराउँदा जतिसम्म चाहिँ मेरो 1050 सब्सक्राइबर कम्प्लिट भइसकेको छ है। तपाईँहरू जो जसले मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो है, उहाँलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि नयाँ भ्युवर्सहरूलाई नि सब्सक्राइब गरिदिनको लागि म रिक्वेस्ट गर्न चाहेँ। अनि साथीहरू, मेरो च्यानल पनि मोनिटाइजेसन हुन लागेको छ है। अब चाहिँ मलाई सायद त्यही 100-200 घन्टा जस्तो चाहिँ वाच आउट चाहिएको छ। अब तपाईँहरूले यो भिडियो फुल हेरिदिनु भयो भने चाहिँ मेबी वाच टाइम पनि पुग्छ होला। ल है साथीहरू, म चाहिँ ठ्याक्क अहिले गाहोला आएको थिएँ होइन। अनि ट्याक्क फेरि मम्मीले चाहिँ घर आएर चाहिँ त्यो एउटा मेन सामानै, जुन सामान हामीले विशेष छोड्न हिँडेको थियौँ होइन, त्यही सामान नै छोडेर चाहिँ आउनु भएछ के। अनि यहाँ आएर मात्र सम्झिनु भयो, धन्न यहीँ सम्झिनु भयो भनौँ न। अझै उता गएको भए चाहिँ टाढा पर्थ्यो। अनि उताबाट चाहिँ भाइले ल्याइदिँदैछ त्यो सामान। अनि ट्याक्क म चाहिँ यता आधी बाटोसम्म जानु पऱ्यो भनेर चाहिँ फर्किरहेको छु। ओए मासला कति लिएर आएको, आज बाटो खाली छ भनेर होला नि यस्तै दौडाएर आएको। खैले
अब जुत्ता उस गरेर पो यही हो।
यही हो साथीहरू, फाइनली हामीले चाहिँ सामान रिसिभ गरिसक्यौँ। यस्तै भयो साथीहरू होइन, लगभग 4-5 किलोमिटर अघिल्तिर पुगिसकेको थिएँ घरदेखि। आमालाई चाहिँ त्यतै होटलतिर राखेर चाहिँ म फर्केको है। अब सामान पनि रिसिभ गरिसकेँ। ल है साथीहरू, अहिले चाहिँ हामी ट्याक्क चिउरी आयौँ होइन। अनि आज चाहिँ बाटो एकदमै खाली खाली छ होइन। हाम्रो देशमा नि कहिल्यै कुनै पनि राजनीतिले चाहिँ स्थिरता पाउने भएन होइन। कहिले शिक्षक आन्दोलन भनिएको छ, कहिले के आन्दोलन भनिएको छ, यातायातको आन्दोलन भनिएको छ होइन, कहिले माओवादीको आन्दोलन भनिएको छ, कहिले अब राजावादी भनेर आन्दोलन गरिरहेछन् होइन। जहिले आन्दोलन आन्दोलनमा बित्ने भयो हाम्रो जिन्दगी पनि होइन साथीहरू। जहिले सानैबाट त्यही देख्दै आएको, अहिले पनि त्यस्तै छ। अब भोलिको दिनमा पनि त्यस्तै नहोला भन्न सकिँदैन होइन। हाम्रो देशमा अबको नेताहरूलाई चाहिँ काम छैन साथीहरू, यिनीहरूको राजनीति स्थिरता हुन सकेन होइन। विकासको कामहरूलाई भन्दा पनि बढी चाहिँ आफ्नो विकास गर्नपट्टि चाहिँ लाए सम्पूर्ण नेताहरू। दिक्क भयो क्या अहिलेको यो डर्टी होइन, political is dirty game भने जस्तो भयो होइन। खासमा त अब पोलिटिकल त अब सफा होइन, कलकल कलकल बगेको झर्नाको पानी जस्तो सफा हुनुपर्ने थियो, तर यो त यार तालको पानी जस्तो भयो होइन, त्यो जमेर बसेको तालको पानी जस्तो भयो कि। यो पोलिटिकल भनेको त एकदमै डर्टी खेल भइसकेको होइन। मान्छेहरूलाई त अहिले यसले गर्दा त वाक्क दिक्क बनाइसकेको छ साथीहरू। टक्क गलेङ आइसकेको छौँ है। Let's see आज चाहिँ हाम्रो गलेङको अवस्था कस्तो छ होइन। अरू दिन त यो गाडी पुरा प्याक भएर चाहिँ पुरै जाम लाउँथ्यो, अब आज त गाडी खासै हिँडेको छैन बाटोमा, खासै भन्दा नि हिँडेकै छैन भन्दा नि हुन्छ होइन। आमामामा, ट्राफिक सरहरू ट्याक्क उभिएर बसेको छन्। आज त गलेङ पनि पुरै खाली रहेछ त हौ। आजै हो यत्तिको खाली देखेको मैले गलेङ, नत्र भने चाहिँ अरू दिन यत्तिको खाली हुँदैन साथीहरू। अब हामी ट्याक्क गलेङ बजार कटेर चाहिँ अगाडि आइसकेको छ। सडक भाँसिएको छ अरे, ल सडक चाहिँ यता भाँसिएको छ अरे। यो भाँसिएको त पहिल्यैबाट हो, अहिलेसम्म नि बनाएको छैन। आमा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 । तर आज दिन चाहिँ राम्रो पर्यो साथीहरू, घाम लागेको छैन, त्यही भएर आनन्द भएको छ। अनि अहिले हामी ट्याक्क जिरो आइसकेको छौँ भने हामी यो राइट लाएर चाहिँ हामी ट्याक्क कालीगढी गण्डकी करिडोर पनि जान मिल्छ। के हो पछाडि नै नहेरिकन सिधै ब्याक गर्छ त हो। साथीहरू, त्यो राइट लाएर चाहिँ हामी ट्याक्क कालीगण्डकी करिडोर पनि जोइन हुन सकिन्छ उता अघिल्तिर गएर होइन, मिरमीमा गएर।
रामदी आइसकेको छौँ होइन। अब हाम्रो स्याङ्जा जिल्लालाई छोडेर चाहिँ हामी पाल्पा जिल्लातिर चाहिँ प्रवेश गर्ने बेला भइसकेको छ। अनि साथीहरू यो भ्लगर भएर हिँड्नु पनि गाह्रै छ साथीहरू। यो अघिल्तिर गोप्रो के ट्याक्क हेलमेटमा फिट गऱ्यो होइन, मोटो भ्लग गर्नको लागि त अब गोप्रो अब हेलमेटमा फिट गर्नै पर्यो। अनि प्लस चाहिँ के हुँदो रहेछ भने यो गोप्रोले चाहिँ त्यो हेलमेटलाई चाहिँ झाँड्दो रहेछ कि ब्यालेन्स नमिल्दो रहेछ। अनि त्यो गोप्रोले चाहिँ टाउको झ्याकेर साथीहरू यस्तो पछाडिको टाउको पुरा पेन हुने क्या, दुख्ने क्या साथीहरू, गाह्रै छ साथीहरू भिडियो बनाएर हाल्न पनि होइन। अनि ल अब कुरा गर्दा गर्दा हामी रामदीको पुलमा आइसक्यौँ। ल यो रामदी हामी सबैको रक्षा गर्नुहोस् है। ओ रामदी चाहिँ पुरा धमिलो भएर रहेछ है। अब बर्खा पनि लाग्यो, प्लस यहाँ चाहिँ अहिले पुल बनाउने काम चाहिँ पुल त माथिको स्ट्रक्चर त जोड्दैछ, अब तल बेसहरू हाल्ने होला के होला है। उतापट्टिको चाहिँ नयाँ पुल भने यो चाहिँ हाम्रो पुरानो रामदीको पुल। अब यो पुल देख्ने बित्तिकै त फेरि सबैलाई होइन फेमस सङ भनेको त फेरि रामदी पुल तर्ने बित्तिकै होइन साथीहरू, मरे बाँचे भेट मरे त यत्तिकै होइन। भन्दा भन्दा हामी चाहिँ ट्याक्क पाल्पा जिल्ला चाहिँ प्रवेश गरिसकेको छौँ। यो अटो लाइनले चाहिँ साथीहरू यहाँ ओभरट्याक गर्न निषेध छ भन्न खोजेको है। तपाईँहरू कतिलाई थाहा छ कसैलाई थाहा छैन होइन। यो अघिल्तिर देखेको यो सेतो रेखाले चाहिँ अटुट छ नि त, स्प्रेड छ नि त, यसले चाहिँ ओभरट्याक गर्न मनाइ छ भन्न खोजेको है साथीहरू। आमामा ओमकार दुई तले बसा छ इन्डियादेखि पुरै। अहिले चाहिँ हामी ट्याक्क प्रवास चाटो मुनतिर आयौँ होइन। अनि यतापट्टि चाहिँ अलि धेरै गाडी त चल्या रहेछ, उता हाम्रो स्याङ्जा वालिङतिर त चढेको थिएन, खासै चलेको थिएन। यतापट्टि चाहिँ अलिकति गाडीहरू चाहिँ चल्या रहेछ है, सार्वजनिक कालो नम्बर प्लेटको गाडीहरू नि। इन्डियन गाडीहरूले चाहिँ अलिकति चलाउनु नजान्ने के साथीहरू होइन। तपाईँहरूलाई नि कतिलाई यो कुरा थाहा होला होइन, अथवा फिल गर्नुभएको छ होला बाइक चलाउने अथवा गाडी चलाउने साथीभाइहरूले होइन। यो इन्डियन गाडीहरूले चाहिँ एक दुई ठाउँमा मलाई धन्न धन्न हानेको छैन क्या, ठ्याक्कै मैले चाहिँ क्यामेरा नै अफ गर्ने ठ्याक्क ठ्याक्क पर्ने भएको छ त्यस्तो होइन। दुईचोटि चाहिँ त्यस्तो भयो होइन। यो इन्डियन गाडीहरूले चाहिँ अलिकति यो चलाउनु नजानेको हो कि के हो होइन। इन्डियन ड्राइभरहरूले चाहिँ एकदमै रङ साइड आउने के टर्निङमा पनि, अनि रङ साइड आउने अनि जता बल्ल त्यतै ओभरट्याक गरिदिनु खोज्ने। अहिले आएर बल्ल फाइनली यो बाटो पनि पिच गर्न लागेछ होइन। त्यहाँ माथि आएर ढुङ्गा खस्ने ठाउँ थियो, अलिकति रिस्क हुन्थ्यो क्या यो बाटोमा चाहिँ। ट्याक्क अहिले चाहिँ पिच गर्न लागेछ। अब माथिबाट ढुङ्गा खसे पनि सर दौडाउनु पाइयो नि त। पहिला त यहाँ पुरा कच्ची बाटो थियो कि साथीहरू, अनि त्यो कच्ची बाटोमा उसै त बिस्तारै हिँड्न पर्ने, अनि त्यो बर्खाको बेलामा पुरा त्यो पहिरो खस्यो नि कहाँ जाने होइन
यता हेर हेर।
त थियो। अहिले बरु ट्याक्क हेत्तेरिका, अब यता अलकत्र छ यार, अलकत्र हाल्ने अब। हेत्तेरिका झ्याउ भयो यार, अलकत्रोमा परियो नि त यार। यो अलकत्रो जुत्ता टाँसिन्छ साथीहरू। जोस् यहाँ पनि बाटो चाहिँ अहिले मर्मत भएछ। अब यति भएपछि त अब बर्खाको बेलामा नि त्यहाँ नरोकिकन सुइँ दौडाउनु पाइयो नि त। अब पहिला त त्यो खाल्टो र खुल्टी हुँदा त अब रोक्नै पर्थ्यो त्यहाँ बाध्यताले होइन, दौडाउन पनि मिल्थेन, खाल्टै खाल्टो थियो। त्यो हुँदाखेरि अलिकति माथिबाट ढुङ्गा खसेर पहिरो गएर लाउने चान्स धेरै हुन्थ्यो नि त। अब बाटो राम्रो भएपछि त सर दौडाउनु पाइयो नि त। एकैछिन नास्ता खानु पऱ्यो होइन, अनि पानी पनि पर्ला पर्ला जस्तो गरिरहेको छ। अब पानी पऱ्यो भने त फेरि भिडियो गराउनु मिल्दैन। यहाँबाट चाहिँ यस्तो बबाल भ्यू देखिन्छ क्या। अब एकैछिन चाहिँ हामी उत्तम खाजा घरमा बसेर चाहिँ एकैछिन रेस्ट गर्नु पऱ्यो, प्लस नास्ता सास्ता खानु पऱ्यो होइन। ल ल झर्नु त। यस्तै हो साथीहरू, अब आमालाई लिएर हिँडेपछि झोलामा सामान सामान नै भइहाल्छ। स्पोर्ट चाहिँ बबालै छ होइन, तर चाहिँ अलिकति पार्किङको समस्या हुने क्या, धेरै गाडीहरू भएर होइन, बल्ल बल्ल निकाल्यो पार्किङ ठाउँ नभएर होइन। तर खाना पनि मिठै पाइँदो रहेछ, नास्ताहरू खानको लागि चाहिँ बबालै छ। ओहो यहाँ रहेछ नि हरियो परियो काँक्राहरू, हेरेन अघि। ल अब हामी यहाँ निस्किसकेको छौँ साथीहरू। यहाँको बाटोलाई नि धेरै दुःख दियो, कति खर्च गर्यो यो बाटो बनाउनलाई है, खालि भत्किया भत्किया हुन्छ। यो चाहिँ ट्याक्क अहिले हिउँदे खोला भन्ने ठाउँमा है साथीहरू, एकदमै डेन्जर रिस्की बाटो। अझ उहाँ मुनिदेखि जाली उठाउँदै उठाउँदै लिएर आएको। अब हेरौँ यो वर्षको बर्खाले अब यसलाई लैजान्छ कि लैजाँदैन होइन। धेरै खर्च गरिसकेको छ सरकारले यसमा नि यो बाटो बनाउनमा।
यस्तो मजाले ढुङ्गाको जाली बोरेका छन्, फेरि बर्खाको पानीले लैजान्छ यहाँ। ए ओ फुलले है, अब चाहिँ नलैजाओस्, धेरै लगानी गरिसकेको छ। आमामामामामामामा यस्तो हुन्छ क्या बाटो। ल साइड लाइट त दिएको थियो, अघितिर त गाडी आएछ फेरि। ह्यात्तेरिका लास्टै अप्ठ्यारो छ साथीहरू, झन् झुक्किन्छ क्या यो रोक्दै रोक्दै हिँड्दाखेरि। आमामामामा यस्तै छ बाटोहरू, अप्ठ्यारो अप्ठ्यारो। त्यस्तो गाडीमा पो सरर एसी लाएर हिँड्न पाए पो मजा हुन्छ साथीहरू होइन। ल अब चाहिँ हामी बुटोल आउन आउन लागेको छौँ। ओहो 1 फुट तलपट्टि छ त यार। अब त्यहाँ भिडियोमा चाहिँ देखिएन होला साथीहरू होइन, ट्याक्कै हेर्दा उताबाट हेर्दा सम्म देखिन्छ, एक्कासै टेका झरे झैँ खाल्टो छ। बाटोको अवस्था। भूतखोला भन्ने ठाउँमा आइसकेको छौँ है साथीहरू। मैले योभन्दा अगाडिचोटि चाहिँ भूतखोलाको त्यहीँ गएर नै भित्रै गएर चाहिँ त्यसको भूतखोलाको भिडियो गराइसकेको छु होइन, बुटोलदेखि वालिङ जाने क्रमको। यदि तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुन्छ है। जे होस् राम्रो छ साथीहरू भूतखोला, तर चाहिँ अहिलेसम्म चाहिँ भूतखोलामा चाहिँ त्यहाँको बुवाले भनेअनुसार चाहिँ 35 जनाको ज्यान गइसकेको छ अरे। तपाईँहरू पनि भूतखोला आउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ तल पानीमा गएर चाहिँ पौडी खेल्ने अनि त्यहाँको पानी चलाउने कोसिस चाहिँ नगर्नु होला होइन। ट्याक्क बाहिर माथि सेफ्टी ठाउँ पुलदेखि मात्र हेर्नु होला, तलतिर चाहिँ गएर पौडी खेल्ने अथवा त्यहाँको पानी चलाउने चाहिँ नगर्नु होला है। यदि त्यहाँको पौडी खेल्ने अनि पानी चलाउने गऱ्यो भने चाहिँ त्यहाँ डुबाउँछ अरे होइन, मसानले तान्छ भूतले तान्छ भन्ने चाहिँ एउटा मान्यता रहेछ। र अहिलेसम्म पनि लगभग 35 जना चाहिँ त्यही पौडी खेल्ने अथवा त्यहाँको पानी चलाउने क्रममा चाहिँ मृत्यु भएको रहेछ। त्यही भएर पनि त्यहाँ चाहिँ यो हाम्रो पाल्पा जिल्लाको तिनौ हो कि के नगर गाउँपालिका पर्छ, उसले चाहिँ त्यहाँ ब्यान्ड लगाएको रहेछ क्या, त्यहाँ तलपट्टि गएर फोटो खिच्न अनि पानी चलाउन पौडी खेल्नको लागि। सो तपाईँहरू पनि भूतखोला आउँदै हुनुहुन्छ भने अलिकति केयरफुल चाहिँ हुनु पऱ्यो है साथीहरू, त्यही भन्न चाहेँ। हामी सिद्ध बाबा प्रवेश गरिसकेको छौँ होइन। यतापट्टि पुरा यो पहाडलाई नै पुरा ढलाइ गर्ने काम भइरहेको रहेछ। यो हाम्रो सिद्ध बाबा चाहिँ हाम्रो सिद्धार्थ हाइवेमा पर्ने थैत्तेरिका यार कस्तो हाम्रो यो सिद्धार्थ हाइवेमा पर्ने सबैभन्दा डेन्जर रोड भनेर चाहिँ चिनिन्छ है साथीहरू। यहाँबाट चाहिँ प्रत्येक वर्ष चाहिँ मान्छेहरू चाहिँ यो सुक्खा पहिरो अनि ढुङ्गा खसेर चाहिँ धेरै मान्छेहरू चाहिँ बितिरहेको भएर चाहिँ अहिले चाहिँ ट्याक्क सुरुङ मार्ग चाहिँ बनाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यता हाम्रो पाल्पा जिल्लातिरपट्टिको निस्किने भनौँ न, उता बुटोलबाट आउँदा यो एरियाबाट निस्किन्छ भने अब बुटोलतिर जाँदा यहाँबाट छिर्ने ठाउँ है। यसलाई चाहिँ हाम्रो मृत्यु मार्गको रूपमा चाहिँ चिनिन्छ है साथीहरू। यो सिद्ध बाबालाई चाहिँ डेन्जरै हुन्छ अरू बेला भन्दा पनि, स्पेसली यो अब यो हिउँदयामको बेलामा पनि खतरा त छँदैछ, प्लस बर्खाको बेलामा यसको रिस्क झन् डबल बढेर जान्छ साथीहरू, किनकि यहाँ अब पहिरो खसिरहन्छ नि त, त्यही भएर धेरै मान्छेहरूले चाहिँ यहाँ ज्यान गुमाइसक्नु भएको छ। त्यही भएर पनि नेपाल सरकारले चाहिँ यहाँ चाहिँ टनेल बनाउनु पर्छ भनेर चाहिँ यो जोखिम कम गर्नको लागि यो अल्पायुमा हुने यो एक्सिडेन्टको कारणले हुने यो मृत्युलाई चाहिँ कम गर्नको लागि नेपाल सरकारले चाहिँ यहाँ अहिले सुरुङ मार्ग बनाउँदैछ है त साथीहरू। त्यतिर जानै पर्यो साथीहरू होइन। ट्याक्क यो रेस्क्यु टनेलहरू है, यो चाहिँ ट्याक्क रेस्क्यु टनेलहरू पनि बनाइएको छ ठाउँ ठाउँमा। यदि भोलि बिहान चाहिँ बिचमा चाहिँ यदि मेन टनेलमा चाहिँ केही आपद विपद पऱ्यो भने होइन, केही एक्सिडेन्ट भइहाल्यो भने चाहिँ त्यो एक्सिडेन्टलाई चाहिँ छिटोभन्दा छिटो होइन, त्यो एक्सिडेन्टमा फँसेका मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्नको लागि चाहिँ बनाइएको छ। 3-4वटा बिचमा चाहिँ यो रेस्क्यु टनेल पनि बनाइएको छ है साथीहरू। है तेरिका यार कस्तो यार झ्याप्पै ब्रेक हानिदिएको यार, के हारेको। तर एबिएसको कमाल चाहिँ देखियो है साथीहरू, क्या मजाले चाहिँ मैले फुल ब्रेक लगाएको थिएँ, तर चाहिँ फुल ब्रेक लगायो नि त्यो बाइक चाहिँ झ्याप्प चिप्लिँदो रहेछ कि। यो चाहिँ एबिएसको कमाल भयो। तर यो अघिल्तिरको हाम्रो एभेन्जरवाला बाइकले चाहिँ झ्याप्पै ब्रेक हानिदिनु भयो क्या अघिल्तिर होइन। अब पछाडिबाट गाडी आइरहेको हुन्छ, त्यसरी चाहिँ झ्याप्प ब्रेक चाहिँ हान्नुहुन्न होइन। बरु पहिल्यैबाट बिस्तारै बिस्तारै ब्रेक हान्दै हिँड्ने हो नि त। हेर्नु न त्यो चलाउनै नजाने जस्तो गरेर कस्तो ढलफल ढलफल गरेर चलाइरहनु भएको छ क्या। त्यसरी चलाउनु हुँदैन नि साथीहरू। त्यसरी चलाउँदा त पछाडिकोलाई त अप्ठ्यारो पर्छ नि पछाडिबाट आउनेले। सो तपाईँहरूले नि अलिकति केयरफुल भएर चाहिँ चलाइदिनु होला है साथीहरू। अब मान्छेहरू पनि आत्तिन्छन् कि फेरि, किन आत्तिन्छन् भने अब बाटो यस्तो धुलो छ होइन, कसरी हुन्छ यो धुलोबाट चाहिँ छिटो निस्केर अघिल्तिर जाऊँ भन्ने सोच हुन्छ नि त सबैको। त्यही भएर चाहिँ मान्छेहरू आत्तिएर चाहिँ गाडी हाँक्न खोज्नुहुन्छ क्या, अनि त्यो भएर पनि अलिकति एक्सिडेन्ट हुने चान्स हुन्छ। ए अहिले चाहिँ यसलाई चाहिँ वाटर प्रुफिङ गर्ने काम भएर रहेछ होइन, भइरहेको रहेछ। ट्याक्क प्लास्टिक सलास्टिक बिछ्याएर अनि त्यो प्लास्टिक बिछ्याइसकेपछि त्यो माथिबाट चाहिँ फेरि ढलाइ आउँछ है, त्यहाँपछि फिनिसिङ आउँछ फेरि। अब यो चाहिँ इन्ट्री पोइन्ट छ है, इन्ट्री एक्जिट एउटै हो भनौँ न। उताबाट आउँदा चाहिँ अब यो एक्जिट भयो, यताबाट जाँदा यो इन्ट्री पोइन्ट भयो भनौँ न। ट्याक्क इन्ट्री पोइन्ट यहाँनिर छ है। आमामामा ठुलो हुँदो रहेछ साथीहरू सुरुङ मार्ग त। ल सिद्ध बाबाले चाहिँ हामी सबैको रक्षा गर्नु होला है। हामी सम्पूर्ण भ्युवर्स अनि मेरो सम्पूर्ण घर परिवारलाई चाहिँ रक्षा गर्नु होला है त। आमामामा मान्छेहरू सबै आत्तिएको छन् कि यो धुलो देखेर होइन। मेरो अवस्था पनि खत्तमै भइसकेको छ। अघिसम्म चाहिँ ठिकै थियो साथीहरू, जब यो सिद्ध बाबा सुरु भयो त्यसपछि त्यो अवस्था त खत्तमै भयो। सायद भिडियो पनि राम्रो आएको छैन होला होइन, सायद क्यामेरा पनि ढाकिसकेको होला है धुलोले। आमामामामामामा हैत्तेरिका खत्तमै भयो नि त साथीहरू, खत्तमै भयो। ओ बाटो अप्ठ्यारो बाटोहरू होइन, यो धुलो धुवा सिद्ध बाबाको होइन सम्पूर्ण कष्ट काटेर चाहिँ अहिले हामी फाइनली चाहिँ ओ हो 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 फाइनली हामी बुटोल प्रवेश भइसकेको छौँ होइन। ल तपाईँहरू सम्पूर्णलाई चाहिँ बुटोलमा चाहिँ स्वागत छ। फेरि पुनः एकचोटि स्वागत गर्न चाहे हाम्रो बुटोलमा होइन। बुटोलदेखि ट्याक्क यो चाहिँ बुटोलको गोल पार्क है त साथीहरू। अवस्था चाहिँ बेजोग भएको छ, देख्नु सक्नुहुन्छ पुरा धुलो धुलो भइएको छ है साथीहरू, पुरै धुलो धुलो भयो। सिद्ध बाबा यता आएपछि खत्तमै भयो। सो अब चाहिँ हामी त्यहाँ अघिल्तिर चाहिँ गएर चाहिँ आमाको औषधि पनि घरमा छोड्नु भएछ, सो औषधि पनि लिनु छ। अनि हामी चाहिँ बुटोलबाट नै अझ अगाडि जानुपर्छ साथीहरू। हामी चाहिँ खास पत्थर डाँडा, बुटोलदेखि पत्थर डाँडा भन्ने ठाउँ चाहिँ जाने हो। सो अब म सबै भिडियो चाहिँ गर्दिनँ होइन। सो अब आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिने बेला भइसक्यो है, भइसकेको छ है। तपाईँहरूले चाहिँ मसँग वालिङदेखि बुटोलसम्मको यात्रा सँगसँगै गर्नुभएकोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ जति पनि भ्युवर्सहरूले अन्तिमसम्म यो भिडियो हेर्नुभयो उहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि सब्सक्राइब नगर्नुभएका न्यू भ्युवर्सहरू हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहे भन्दै अबको आजको भ्लगदेखि तपाईँहरूसँग छुट्टिन चाहन्छु है त साथीहरू। भेटौँ र अर्को भ्लगमा, त्यति बेलासम्म आफ्नो अनि आफ्नो परिवारको ख्याल गर्नुहोला है। Bye bye.